Hello, welcome back to my YouTube channel. आज चाहिँ म एकदमै एक्साइटेड खुसी छु किनभने मेरो 50 जना सब्सक्राइबर हुनुभएकोमा धेरै धेरै खुसी छु। अनि केटाकेटीहरूले पनि 50 जना सब्सक्राइबर भएपछि हामीलाई पार्टी दिनु भनेर भनिरहेको थियो। आज चाहिँ म उनीहरूलाई चटपटे खुवाउने छु होइन। अब हेरौँ, केटाकेटीहरू सबै इक्जाम दिनु गएको छ, कतिखेर आउँछ, अब हुन्छ कि हुँदैन कि, फलो गर्नु होला। अहिले चाहिँ म अलिक राम्री भएको छु। स्कुल पुगेर आएको बच्चाको एडमिट कार्ड लिएर, त्यही भएर अलिक उयो राम्री राम्री देखेको छु, नत्र घरमा त त्यस्तै हो होइन। आउटफिट देखाउनु पऱ्यो होला एकचोटि। ल यति भन्दै अझ एकदमै गर्मी भएको छ, मौसम पानी परेको भए पनि एकदम गर्मी भएको छ, अझै पानी पर्न खोज्यो होला। त्यही भएर सानो बाबुलाई नुहाइदिनलाई म यहाँ पानी तताउँदैछु। Let's see, हामीले फलो गर्दै गर्नु होला है त। थम्बनेल बनाउनु परिहाल्यो थियो। 50 5 अनि 0, कस्तो 0 5 0 50 50 सब्सक्राइबर, के अरे 50 सब्सक्राइबरमा नै 100K पुगेको जतिकै खुसी भइरहेको छु। के भन्नु र म त खै। देख्न सक्नुहुन्छ मेरो छोराको एडमिट कार्ड चाहिँ यस्तो रहेको छ, सुनगाभा एजुकेसनल एकाडेमी। अनि exam roll number 5, class roll number 5, के हो फर्स्ट टर्म एक्जामिनेसन 2081 सब्जेक्ट। ए अहिले त उसमै सब्जेक्टहरू सबै यहीँ एडमिट कार्डमै पो लेखिदिएको, अहिले चाहिँ नयाँ सिस्टम भएछ। 2081 3 महिना 24 गते मन्डे इङ्ग्लिस, अनि मन्डेदेखि सुरु भएर 24देखि सुरु भएर यता 28 यता, अनि 29 गते शनिबार छ के अरे 30 31, 31 गते एक्जाम सकिने रहेछ। यही एडमिट कार्ड लिनु गएको थिएँ म चाहिँ, देख्न सक्नुहुन्छ यही लिएर आएको म चाहिँ। अब भिडियो के को गरौँ के को गरौँ होइन, यस्तै त गर्नुपर्ने। म स्कुल गएको पनि भिडियो त गर्न मन थियो, कस्तो कालो गर्न मन थियो, तर अब स्कुल जाने बेलामा बाबुलाई मोबाइल दिएर जानुपर्ने भयो नि त, अनि त्यही भएर मैले चाहिँ उता गएको भिडियो गर्न पाइनँ। अनि आएर उसलाई चाहिँ एउटा ललिपप दिएर मोबाइल लिएर अनि भिडियो गरिरहेको छु। अनि कति गाह्रो छ भ्लगर आमालाई होइन, हेर्नु त। अनि मैले चाहिँ टाई बेल्ट पनि लिइदिएको क्या बाबुलाई। ला बेल्ट त यो मैले हेरिनँ, सानो हुने हो कि क्या हो, अबे कस्तो सानो दिएछ त मोरोले त। ठिक हुन्छ कि के हो, टाई चाहिँ ठुलै दिएछ, बेल्ट चाहिँ सानो दिनुभएछ त हौ। ल बेल्ट ठिक भएन भने फेरि उयो गरौँला, चेन्ज गरौँला। अन्त ठिक त ठिकै हुन्छ होला हौ, बच्चाको कम्मर सानै हुन्छ। हाम्रो चटपटे पार्टी चाहिँ यस्तो रहेको छ है त, एक बाटा।
यो त होइन।
ल यहाँ आऊ, ल राम राम, यिनीहरू किन यति चिच्याएको? यिनीहरूलाई लखट्नु पर्ने यिनीहरूलाई।
सत्तो लग्यो मम्मी।
यता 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 यहाँ उहाँ हेरेर, यहाँ हेरेर।
डर लाग्दैन म त पहिल्यैदेखि नै जम्पस्केयरसँग डर लाग्छ।
ए पुन्टु र लामेन पनि आऊ, यतापट्टि आऊ न है,
जम्पस्केयर कति साह्रो
आऊ
आउने रे गइहाल्यो।
आऊ न अलिकति खाऊ, क्यामेरामा आऊ न हौ।
ढोसाएर सासै लाग्यो यार। यता सुजन सुजन
ओ पुन्टु र लामेन,
जम्पस्केयर हेर्दा
ओ क्यामेरामा हाई भन्न,
हाई
हाई चटपटे पार्टी खाएको भन्न।
वानी भूतवाला चल अन्त भयो आन्टी मलाई।
50 सब्सक्राइबर भएकोले भन्न ल्याउ सुजन, एउटा झार्नु नपाउने।
50 सब्सक्राइबर भएकोले।
50 सब्सक्राइबर भयो, त्यसको लागि चटपटे पार्टी अझै गरिदिनु, मोमो पठाइदिने।
आउन पुन्टु बानी जा, म तलबाट लिएर आउँछु ल। थाल यहाँ बस। प्रतीक पनि माथि होइन,
खाएन हुन्छ, उसले जे गरेको लागि सही है।
यस्तो भूत देखेको नि।
जम्प
यस्तो पो गरेर नाम त यहाँ।
पुन्टु जम्प स्केयर हेर्ने।
यहाँ म थाल दिँदैछु। लु कोही त अगाडि गयो त। यो पुन्टु यहाँ पक्रेको त, यहाँ बस्छ पुन्टु। तिम्रो थाल ऊ जाऊ लामिन तलबाट एउटा प्लेट लिएर आऊ। पुन्टु थापो होइन, ए नभए तिमी बाटामै खाऊ। यहाँ बस्छ। फेरि यिनीहरू गयो भित्र, भित्र जुठो नझार है।
यहाँबाट ल कालु खाऊ, कालु यता, उलु उलु यहाँ।
खुर्सानी नखाने, खुर्सानी साइड लगाउनु ल।
राम राम राम।
रामेनको त भाँडा पनि कत्रो बुढो निक्लेको छ। सारिका, विनिता, हाम्रो पुन्टु लामा, रिजल लामा। यहाँभित्र चाहिँ दुईवटा यो टिभी हेर्ने हरामीहरू।
कालीलाई त कति धेरै दिन भएको त।
होस्, त्यसले त्यति पनि खाँदैन अहिले। हाम्रो प्रतीक पनि खाँदैछ यहाँ होइन? अँ ए लु फेरि प्रतीक नाटक देखाउ त, कसो गरेको थियो अघि? ए आमामा त्यति पिरो भयो। ए त्यति पिरो भयो। ए डान्स गरेको हो, खाइसकेर गर्नु ल। त्यहाँ होइन, बाहिर राख न, बाहिर बाहिर। लामेन त अलिकति पानी दिनु। ऊ दादाले दिनुहुन्छ पानी। भयो भयो रे, कति छिटो भयो भयो भने। यता सारिका दिदी र विनिता दिदी पनि खाँदै हुनुहुन्छ धमाधम। त्यस्तो नगर न, पानी पोख्छ बाबु। नो नो त्यस्तो गर्नुहुन्न, छि छि छि। लु यो खाऊ यो। त्यस्तो नगर न, पिरो हुन्छ नि, आँखा पिरो हुन्छ। अहिले बदमासलाई के भन्छ भन्छ, कुरा बुझ्दैन यसको त। अब अगाएपछि नाटक आएको यसलाई, पछाडि चाहिँ लड्ला। बस न बेबी, उठ्ने बेला भएको छैन कि। लु अब फेरि कस्तो चालले बस्यो। चाक फर्काएर बस्यो भाइ। यो भाइ त के भन्नु, कुरा बुझ्दैन यो भाइले। हाम्रो चटपटे खाने प्रोग्राम चाहिँ सकिन लाग्यो यतादेखि उतासम्म। नगर न बेबी दादालाई। म चाहिँ फेरि बाहिर निस्केँ, खानासाना बनायो अरे। अहिले 6:30 भयो अरे, 6:30 जति भयो। खाना बजार जाँदा त म राम्रै देखिन्छु त हौ। अनि घर बस्दा चाहिँ किन यस्तो भूतनी जस्तो देखेको होला नि। कसलाई सुनाउनु हो मेरो व्यथा, मलाई के पुगेन भनिदिनुहोस् त गाइजहरू। हाम्रो बाहिरको वेदर चाहिँ यस्तो रहेको छ, साँझको वेदर। फेरि पानी आउला आउला जस्तो लागिरहेको छ। चप्पल लगाउ न, चप्पल खोलेर फ्यालेर हामी चाहिँ कुद्दैछौँ यहाँ साँझमा। कहाँसम्मको यात्रा हो थाहा छैन। 50 सब्सक्राइबर पुगेकोमा रमाउँदै हामी यहाँ चौडीमा। बाबु यता बस, दादा जाँदैछन् नाङ्नालाई।
आमामामा, सक्यो है सक्यो। बेबी त तलैबाट। बेबी यता आऊ, प्रतीक यता आऊ न, डिस्टर्ब नगर दादाहरूलाई। ल पुन्टुको पालो अब। प्रतीक हट त बेबी, प्रतीक के गर्नु र, हो त्यता पक्रेर राख न। प्रतीक यता आइज न, दादाहरूले किच्याउँछ तँलाई अहिले। अरे बाफ्रे बा, अनि यहाँ वरैबाट उफ्रेपछि हुन्छ त, नजिकैबाट पो उफ्रिने हो त। 50 50 50।
Subscriber! Subscriber! Subscriber!
ल भयो ताली। अब
ताली।
हाम्रो साँझको वेदर चाहिँ यस्तो रहेको छ। वाउ,
मलाई मतलब छैन अब यत्रो।
बेबीले लु कुदा त देखाइदेऊ न। के गरेको त्यो? अर्कोको पालो अब। मरे हौ, म त अरूले जे जे गर्यो त्यही त्यही गर्नु पर्ने अरे कोही कोहीलाई। प्रतीक यता आऊ, बेबी यता आउनु। पुन्टे सर चिप्लेर भने परतिर पुग्यो। लु लु लु। लु अर्कोलाई पनि पछि पछि जानु पर्यो। लु कहाँ कुदेको यता आऊ, म गएको घर अब त जान। रात पऱ्यो, उहाँ गाई छ यतै छ। प्रतीक के गर्नु र, सबको घरमा बत्ती बलिसक्यो, अब हामी पनि जानुपर्छ। मेरो 50 सब्सक्राइबर भएकोमा आज हामी धेरै खुसी छौँ। यसरी नै हामीलाई साथ सपोर्ट गर्नुहोला। कति बोलेछ यो केटाकेटी त। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। नयाँ नयाँ भिडियोहरू ल्याउने छु, राम्रो राम्रो भिडियोहरू अबको दिनहरूमा होइन, जस्तो छ त्यस्तै देखाउने कोसिस गर्नेछु मेमोरीको लागि। अनि अहिले चाहिँ हामीलाई यहाँ धेरै मच्छरले खाइरहेछ, अब घर जानुपर्ने हुन्छ। नराम्रो भिडियो भए पनि राम्रै सम्झिदिनु होला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला। Okay, tata, bye.